आरोप लाउन चाहन्न, नेकपा एमालेका साथीहरूलाई आरोप लाउनु पनि छैन मलाई, किनभने तर तपाईँहरूको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मैले हजुर मलाई बोल्न दिउँ न, त्यही त।
बोल्न दिउँ न भने किन हो, के हो त्यहाँ बोल्न पाउनु पर्यो नि यार।
तसर्थ यो कुराको फरक कुराहरू राख्नुहुन्छ भन्दा तपाईँहरू सिधा रूपमा चाहिँ यो जुन गिजुली राखेका छन् प्रश्न उठ्दैनन्। सत्ता पक्षका सांसद, सत्ता पक्षका चाहिँ तपाईँहरू नै हुनुहुन्छ, सभापति पनि तपाईँहरू हुनुहुन्छ। त्यही भएर हामीले भन्यौँ अन्तर्राष्ट्रिय मान्यता अनुसार, अनि अन्तर्राष्ट्रिय मान्यता अनुसार के हजुर एमालेको प्रधानमन्त्री हुनुहुन्न, हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु।
सत्ता पक्ष विपक्षको कुरा गरिरहेको
तर सत्ता होइन, हामी गर्छौँ।
तपाईँहरूले बोल्दा त हामीले डिस्टर्ब गरेको थिएन नि, होइन?
तपाईँ सत्ता पक्षका प्रधानमन्त्री, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा
बोल्दा डिस्टर्ब गरेको थिएन तपाईँहरूले बोल्दा
होइन, बोल्दाखेरि के भयो त? बोल्ने कुरा बोल्नु हुन्छ त,
सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
सुन्नु ए सुन्नु न,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त यो भने चाहिँ दलीय मिटिङ त होइन नि, त्यही हो, दलीय नगरौँ। हामी सबै एउटै हौँ अहिलेलाई, होइन?
तर दलीय हिसाबले त भएन, पहिला एमालेको सबैजना बोलेपछि हामीलाई आयो, त्यो त अहिले कस्तो होइन।
तपाईँहरूलाई हुन्छ के? हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष
अरू एमालेको सबै एकैचोटि एमालेको पहिला सबै बोल्यो, म आफ्नो बोलामा उठाउँछु, प्रोसिड्योरको पनि प्रश्न उठ्छ नि।
ठिक छ।
के आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसकेको हुन्छ होइन?
मान्यज्यू,
तपाईँले आफै यहाँ मिडिया पनि लाइभ गरिरहेको छ नि के आज सबै बोल्ने पालो सबभन्दा पहिला एमाले कसरी आयो, सबभन्दा लास्टमा गोकुलेश्वरबाट आयो, त्यो पनि सबभन्दा पहिला बोल्ने, तर हामी नबोल्न पाउने।
होइन, हामी सोध्यौँ।
तपाईँले एउटा कुरा होइन
होइन, होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ। यो चिज यहाँ सुन्नु पहिला, यो मैले लेखेको होइन।
गलतै भएछ नि कि तपाईँले आज यो कुरा पहिला एमाले बोलेको छ, मिडिया देखिरहेको छैन कि पहिला एमाले बोले कि बोलेन?
होइन, बोल्न त दिउँ न, बोल्न दिउँ न, पहिले बोलिदिँदाखेरि डिस्टर्ब
मान्यज्यू, मान्यज्यू,
होइन अरू बेलामा यो पनि बोल्दाखेरि
बोल्न दिउँ। अर्को मान्यज्यू, यस्तो भयो फेरि
मान्यज्यू, यो मैले लेखेको होइन,
म एमाले भएर यहाँ बोलिरहेको छु।
होइन, यो सचिवालयले तपाईँको सबै टिपाएको नाम हो।
म एमाले भएर यहाँ
तपाईँ योगेश मान्य बोल्दाखेरि कोही हुनुहुन्थ्यो?
मान्यज्यू त बोल्न दिनुहोस् न, बोल्न दिनु,
कस्तो तरिकाले बोलेको छ? हामी एक शब्द बोलेको पुरा त्यो ठेकदारको पक्षमा बोलिरहेको छ, पुरा चाइनिजको पक्षमा बोलिरहेको छ, त्यो हामी सहन्छौँ।
गरौँ होइन,
हामी आफ्नो देशको स्वाभिमानको
बोल्न दिनुहोस्,
आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नु
होइन, अरू बोल्ने बेलामा तपाईँहरू डिस्टर्ब गर्दैछ, त्यो चल्दैन।
होइन, बोल्न त दिनु पर्यो नि तपाईँले।
आफ्नो कुरा आफूले ढुक्क गरी
समिति
भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि
राख्न पाउनु हो।
अनि
हामी नबोल्ने, भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि
ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी
एउटा एकछिन
जसले पनि एमाले झम्टिन्छ यहाँ,
राख्न पाउनु हो।
बोल्न दिनु पर्यो नि,
सभापति पनि बस्ने झम्टिने पनि, यो
ए मान्यज्यू,
अर्को कुरा यहाँ
कस्तो हुन्छ?
बोल्न दिनु पर्यो नि,
होइन, तपाईँले भनेअनुसार यो तपाईँ योगेश
मान्यज्यू,
होइन
मान्यज्यूको कुरा भन्दा तपाईँ नै एग्री हुनुहुन्थ्यो नि, तपाईँ चाहिँ योगेश मान्य बोल्ने बेलामा
मान्यज्यू,
बोल्न दिनु पर्यो नि।
तपाईँ नै एग्री हुनुहुन्थ्यो नि, तपाईँ पक्ष हुनुभयो नि।
होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोड्नु न यो विषयमा।
तपाईँको हो कि अझ एक लाइनले पहिला एमाले भने यो सभापति हामी मान्ने
अनि सुन्नुहोस्,
हामीले
होइन?
होइन, यो बैठकमा बोल्न पाइँदैन, तपाईँले
सभापतिलाई भनेको छौँ नि,
हामी अरूलाई झम्टाए जस्तै हामीलाई झम्टाएर हामी जनताको पक्षमा छौँ।
प्रतिवाद गर्ने, तपाईँले प्रतिवाद गर्ने, बैठकमा बोल्न पाइँदैन, बैठकमा बोल्न पाइन्छ मान्यज्यू?
तपाईँले त्यो विज्ञप्ति निकाल्छ, विज्ञप्तिको पक्षमा हामी बोल्छौँ। यो एउटा सिङ्गो लेखा समितिलाई प्रश्न देशको स्वरूप
रोका त तपाईँले हो नि, प्रतिवाद तपाईँले गरे हो नि, हामीले गरे होइन।
भ्रष्टाचारको विषयमा हामी बोल्दैछौँ, तपाईँ के हो?
परिवर्तन
होइन, बोल्नै नपाइने त तपाईँले भन्नुहोस्,
बेलामा एक शब्द
मान्यज्यू,
बोल्छु एमालेका सांसद बाहेक अरूले बोल्न नपाउने भन्नुहोस्, त्यसपछि हामी बोल्ने
एकछिन होइन हरेक मान्यज्यूहरूले
एमाले बोल्दाखेरि कोही बोलेको छ?
होइन भने त बोल्न पाउनु पऱ्यो नि त सबैले
एकछिन
यति अन्याय हुन्छ, हामी सबै
आफ्नो कुरा।
अमरेशजी, ए अमरेश मान्यज्यू, एकजना, ए एकछिन
सहदिने, सरकारको नाममा जे पनि सहदिने।
होइन, हामीले बोल्न पाउने होइन सबै उहाँहरूलाई बोल्न
एकछिन एकछिन एकछिन, होइन
तपाईँले कसैलाई दुई पटक बोल्ने हो,
सबै उहाँहरूलाई बोल्न दिनुहोस्, हामी बोल्दैन, सुन्छौँ मात्र,
मान्यलाई बोलाउनुहोस् न, तपाईँ छलफल गर्नु।
दुई पटक कसैलाई बोल्न दियो भने हामी दुई पटक बोल्ने हो,
तपाईँ सबै ठाउँमा छलफल गरेर यसलाई समाप्त गर्नुहोस्,
हामी सुन्छौँ, बोल्दैनौँ। ल बोल्न दिनुहोस्।
केही सुनेको छैन हामीले, तपाईँहरू जति
समिति गर्छु।
कसैलाई तपाईँले दुई पटक दियो भने हामी दुई पटक बोल्ने हो फेरि।
कराए पनि।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक
ल ल ल अगाडि बढ्नु।
होइन,
मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न
यस्तो
को मजाले कुरा
पाउनुहुन्छ।
इम्पार्सियलिटी चल्दैन।
राख्दैछ यार, बिचमा डिस्टर्ब गर्ने
इम्पार्सियल सबै जनताबाट आएको, कोही आकाशबाट आएको होइन, कोही
होइन, एकछिन है, र
उल्टा चोरको कलको टाटे।
पतालबाट आएको होइन।
एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ।
बोल बोल
अरूको मान्ने बेलामा अरूले बोल्न पाइँदैन, त्यो रुलिङ गर्नु।
हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु। त्यो पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ।
त्यो बिचरा बोलिरहेको छ, किन डिस्टर्ब गर्ने?
यहाँ हामी दलका प्रतिनिधि होइनौँ, हामी होइन, सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामी दलको बारेमा कुरा गरे होइन क्या तपाईँहरू सभापति।
हामी चाहिँ
हामीले त्यो कुरै गरेँ, प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नु पर्ने।
होइन, ठिक छ, त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँहरूले सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर पो भने त।
पहिला पर्खिनु न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँले
त्यही त, तपाईँ बोल्न दिनु मलाई।
बोल्ने
होइन, उहाँको बोल्ने पालो हो नि,
बोल्न पाउनु
पालै छ त, पालै छ नि, उहाँको बोल्ने पालै छ त।
मान्य सभापति, बोल्ने पालो उहाँको हो, रोकेर त तपाईँहरूले हो।
तपाईँले
उहाँ बोल्न पालेमा जाउँ है, एमाले दिन्छ, यस्तो कहीँ
तपाईँले डिस्टर्ब गर्ने बोल्ने मान्छेलाई
ए राजनज्यू,
सत्ता पक्ष।
तपाईँ रोक्ने
ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई
म दुईटा कुरा है।
त भइगयो त, अब अगाडि बढाउनु न त।
के भनेको? त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो।
अरूले बोल्दाखेरि हामीले त बोलेनौँ नि।
तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी हो।
अमनलाल मोदी
एउटा कुरा
एउटा भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
तसर्थ मेरो कुरा होइन, नाम चाहिँ किन पूर्व मन्त्री सन्त्री भन्नु परेन।
अब अरू केही भनौँ?
तर सभापतिज्यू मैले फेरि पनि भने कि तसर्थ मेरो भनाइ के हो भने
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो ठाउँमा बसेँ म, एमाले भएर यहाँ
भयो नि भयो।
फेरि अब
एमाले भन्ने मेरो गम्भीर आपत्ति छ नि, अरूलाई मात्रै आपत्ति हुन्न।
मान्यज्यू,
तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिनु न त।
थप बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
होइन।
तपाईँ
यहाँ बसेँ म, लास्टमा आएँ, म यहाँ बसेँ अनि म यहाँ बस्दाखेरि एमाले बोले भनेर लहर पहिला एमाले बोले, अब परेर गयो नि त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि फेरि एकचोटि काङ्ग्रेस आउँछ नि त।
अब नगरौँ गोकुलजी, मान्यज्यू छोडिदिनुहोस्, अमनजी बोल्नुहोस्।
राम्रो बोल्ने काङ्ग्रेसलाई किन राम्रो नराम्रो बोल्नेलाई
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरेँ भने उपसमितिको प्रतिवेदन संयोजन।
यो बन्द गरिदिनु त यो।